दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमा सङ्खुवासभाबाट जोडिरहेको अवस्था छ र जुन मृतक 6 जनाको शवलाई चाहिँ नि इटहरीको बुढी खोलामा सद्गत अन्तिम दाह संस्कार गरिसकेपछि परिवारजन, आफन्तजनहरू यति बेला घरमा घटनास्थलमा आइपुगिसकेको अवस्था छ र यहाँ चाहिँ नि उनीहरूको सांस्कृतिक परम्परा अनुसार अब मृतकहरूको नाममा उहाँहरूले क्रिया गर्ने तर्खर गरिराख्नु भएको छ र लगभग 4 पुस्ताको छुट्टै छुट्टैजना मान्छेहरू बसेर क्रिया गर्ने तयारी भइरहेको अवस्था छ र एकापट्टि छोरीहरू छन्, एकापट्टि बुहारीहरू र एकापट्टि छोराहरू, एकापट्टि नातिहरू गरेर लगभग 4 ठाउँमा चाहिँ उहाँहरूको धार्मिक संस्कृति अनुसार चाहिँ नि यो मृतकहरूको नाममा क्रिया बस्ने चलन रहेको छ र करिब 13 दिनसम्म उहाँहरूले चाहिँ नि यहाँ केही पनि नखाई क्रिया गरिसकेपछि लगभग उहाँहरूले उहाँको यो एक प्रकारको पहिलो चरणको चाहिँ कार्यक्रम सकिने अवस्था छ र त्यसपछि अन्य कुराहरू चाहिँ गर्दै जानुहुनेछ। अहिलेलाई भने हामी सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 बाट जुन घटनास्थलबाट तपाईँहरूमा निरन्तर फलोअप रिपोर्टहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ र हामीलाई प्राप्त जानकारी अनुसार घटना निकै शङ्कास्पद, निकै चाहिँ नि डरलाग्दो र चाहिँ नि प्रहरीहरू पनि अब चाहिँ नि घटनाको सत्य तथ्य छानबिन गरिरहेको अवस्थालाई अनुसन्धानलाई साँघुरो बनाएर लगेको र अब केही बेरमा नै, केही समयमा नै उहाँहरूले चाहिँ केही दिनमै चाहिँ नि त्यो घटनाको सत्य तथ्य सार्वजनिक गर्ने भनेर यहाँका मानिसहरूलाई उहाँहरूले एक प्रकारको आश्वासन दिइरहेको अवस्था छ र अझै पनि गाउँका मानिसहरू सुत्न सकिरहेको अवस्था छैन, आतङ्कित छन् र कतिले त घर छोडेर अन्यतिर नै चाहिँ बस्न थालेको अवस्थाहरू छ र घर चाहिँ मा जुन खालको यो वातावरण छ अत्यन्तै अत्यन्तै डरलाग्दो वातावरण छ र त्यहाँ चाहिँ नि प्रहरी प्रशासनहरूलाई नै त्यो आत्माहरू भड्किएर दुःख दिएको, केही तर्साएको भन्ने उहाँहरूले गुनासोहरू गर्नुभएको छ र यसबिचमा हामीले निरन्तर रूपमा यहाँबाट फलोअप रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ र यहाँका चाहिँ नि डिआइजी घटनास्थलमै रहेर अनुसन्धानलाई चुस्त दुरुस्त बनाउने क्रम जारी रहेको छ र यसबिचमा किन अनुसन्धानमा ढिला सुस्ती भनेर हामीले उहाँहरूलाई प्रश्न पनि गरेका थियौँ, जनप्रतिनिधिलाई पनि प्रश्न गरेका थियौँ र उहाँहरूले सबै कुरालाई साँघुरो बनाए पनि एउटा सबुत प्रमाण पनि चाहिँ नभएका कारणले गर्दा उहाँहरू चाहिँ नि घटनाको अन्तिम फैसला गर्न सक्नु भएको छैन। उहाँहरू लगभग जुन घटनास्थलमै सम्भावित मान्छेहरू, शङ्काको घेरामा परेको मान्छेहरू, अपराधीहरू चाहिँ घटनास्थलमा घुमिरहेको भन्ने हामीलाई अनौपचारिक रूपमा जानकारीहरू प्राप्त भइरहेको छ र सबुत र प्रमाणको अभावको कारण उहाँहरूले चाहिँ नि हातमा हतकडी भने लाउन सक्नु भएको छैन र लगभग आजसम्ममा तपाईँहरूलाई नयाँ केही अपडेट आउँछ भनेर उहाँहरूले हामीलाई विश्वस्त पार्नु भएको छ। यो आज हामी पाँचौँ दिनमा छौँ घटनास्थल र आज हामी पाँचौँ दिनमा छौँ घटना भएको र लगभग तीज पनि सकिएको छ। अत्यन्तै खल्लो भएको छ। यहाँका गाउँवासीहरूमा अझै रुवावासी रोकिएको छैन, सन्नाटा छाएको छ। एक प्रकारले पुरै गाउँ शोकमा डुबेको छ। दर्शकवृन्द, भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि अब चाहिँ नि सरकारले, सम्बन्धित निकायले चाँडोभन्दा चाँडो अभियुक्तलाई सार्वजनिक गरेर गाउँलेहरूको त्यो दुखिरहेको घाउमा, आतङ्कित घाउमा चाहिँ नि मलमपट्टि गरोस्। हाम्रो भनाइ, हाम्रो माग यही नै छ र यहाँ चाहिँ नि प्रदेश प्रहरी, सङ्घीय प्रहरी कार्यालय लगायत करिब 40-50 जनाका टोलीहरू, सिआइबीको टोलीहरू खटिएर रात दिन नसुतिकन साराका सारा गाउँहरूमा चाहिँ नि छापा हानेर गस्ती गरेर उहाँहरूले चाहिँ यहाँ केही शान्त बनाउने कोसिस गरिरहेका छन् भने अब भने लगभग निकै ढिला भइसकेको जस्तो पनि देखेका छौँ र अब धैर्यको बाँध चाहिँ उहाँहरूले फुट्न दिने छैनौँ भन्नुभएको छ र केही समयमा नै उहाँहरूले सत्य तथ्य सार्वजनिक गरेर जनतालाई हामी केही राहत दिनेछौँ भन्नुभएको छ। र बुढो बा जुन घटनामा सकुशल रहेका 92 वर्षीय बुढाबाले अब म के गर्ने भनेर बिलौना गरिराख्नु भएको छ, म कोसँग बस्ने, कसरी खाने भनेर बिलौना गरिराख्नु भएको छ र उहाँले चाहिँ घटनालाई चाँडोभन्दा चाँडो सत्य तथ्य सार्वजनिक गरेर मलाई न्याय दिनुपर्छ भनेर उहाँ रोइ कराई गर्नुभएको छ र घरमा करिब छोरीहरू अनि चाहिँ नि दुई दाजुभाइ गरेर उहाँहरू सबै भेला भइसक्नु भएको छ र त्यो परिवारका एक भाइ बाबुआमासँग त्यो गाउँमा बसेको र अन्य अन्यन्त्रै तेह्रथुम झापातिर बसेको भन्ने हामीलाई जानकारीहरू प्राप्त भएको छ। टाढा टाढाबाट आफन्तजनहरू भेला भइसकेको अवस्था छ र चाहिँ नि बौद्धमान कार्कीको नाति जो चाहिँ नि विदेशमा थिए उनी आइपुगिसकेको अवस्था छ र अब अर्को जेठा नाति भने आउने क्रममा भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अत्यन्तै दुःखद घटेको छ र एकैपटक चार पुस्ताको अन्त्य भएको यो अत्यन्तै डरलाग्दो घटना तपाईँहरूलाई के लाग्छ? तपाईँको प्रतिक्रिया जस्ताको तस्तै लेखिदिनु होला र सम्बन्धित निकायसम्म पुर्याउनका लागि तपाईँहरूले सक्दो सेयर गरेर।
सङ्खुवासभा जिल्लाको मादी गाउँपालिकामा एउटा घटना घट्यो, जहाँ चाहिँ तेजबहादुर कार्कीको एउटा वंश नै विनाश हुने खालको घटना घट्यो, जुन घटना चाहिँ पछिल्लो समय आएर अलि रहस्यमय बन्दै गइरहेको अवस्थामा यस विषयमा आफ्नो खरो आवाज राख्दै आउनुभएको सगरमाथा आरोही विजय घिमिरे हामीसँग हुनुहुन्छ। विजयजी, स्वागत छ।
धन्यवाद हजुर।
पछिल्लो अपडेट त हेरिरहनु भएको छ नि जुन सङ्खुवासभा घटनाको?
हजुर, एकदम एकदम यो लगभग 3 दिन भइसक्यो, कन्टिन्यू हेरिरहेको छु।
एकदम कुनै आर्थिक लेनदेनको विषयलाई लिएर हत्या भएको हो, सामूहिक हत्या भएको हो भन्ने कुराहरू एकपटक बाहिर आइरहँदाखेरि फेरि पछिल्लो समय आएर यसरी जुन आर्थिक लेनदेनको हिसाबले पनि नहोला कि भन्ने तर्फ पनि मोडिया छ होइन, रहस्यमय बन्दै गएको छ यो घटना।
हजुर,
के लाग्छ विजयजी?
एकदमै सर्वप्रथम त एकदमै दुःख लागिरहेको छ। यो घटना साँच्चीकै यो दोस्रोचोटि हो कि जस्तो मलाई लाग्छ। योभन्दा अगाडि जुन राजाको खानदानमा तपाईँको चाहिँ जुन आफ्नो फ्यामिली वंश नै सबै नष्ट गरिदिएको थियो भने अहिले दोस्रो टाइम र जुन सङ्खुवासभामा एउटै घरको फ्यामिली सबै तपाईँको चाहिँ विनाश गरिदिएको छ। जुन तपाईँको चाहिँ यो दानवहरूले मानवै नभए, जुन मानवता नै हराएका ती राक्षसहरूले आज गएर तपाईँको चाहिँ एउटा त्यो 5 वर्षको बच्चादेखि लिएर 80 वर्षको तपाईँको वृद्धासम्मलाई तपाईँको चाहिँ यिनीहरूले हत्या गरेको छ। हेर्नुहोस् है, यस्तो घटना सुन्दाखेरि कसको मन नरोला र। यति बेला यो घटना जब बाहिरियो, जब हामीले सञ्चार माध्यमबाट हामीले विश्वबाट हाम्रो नेपालीहरूले हेरिरहनु भएको छ, यो भिडियो देख्दाखेरि ती बच्चाहरूको र ती वृद्धको फोटोहरू देख्दाखेरि साँच्चीको त्यो आँखाबाट आँसु आएको छ। हेर्नुहोस्, यस्तो म भन्न चाहन्छु, यस्तो शत्रुलाई पनि नपरोस्, जस्तो सुकै रिस होस्, जो अरू ठाउँमा हुनसक्छ, तर यसरी तपाईँको चाहिँ हत्या नै गर्ने वातावरण कसैले पनि नगरोस् भनेर पनि हामीले तपाईँको चाहिँ प्रार्थना गरिरहेको छौँ पशुपतिनाथसँग। किनकि यो घटनाले यति बेला एकदमै तपाईँको दुखित बनाएको छ र यो घटना घटाउँदै गर्दाखेरि र त्यो एउटा एकान्त एउटा चाहिँ तपाईँको सङ्खुवासभाको कुना गाउँ छ, त्यो गाउँमा तपाईँको चाहिँ धेरै बस्ती पनि छैन, सानो बस्ती छ। त्यो बस्तीमा अहिले हेर्ने हो भने जुन 6 जना त मर्यो मर्यो र अरूको अवस्था हेर्ने हो भने पनि हामीलाई कति बेला आएर सिद्धाउँछ भनेर उनीहरू तरसा भइसकेको अवस्था पक्कै पनि देखिन्छ। र जुन घटना भएको छ र घटना भइसकेपछि त्यसमा त्यहाँका जति पनि स्थानीयले खरो आवाजमा उहाँको न्यायको लागि आवाज उठाउन पनि गाह्रो भइसकेको अवस्था पक्कै पनि देखिन्छ। किनकि त्यो आवाज उठाउँदै गर्दाखेरि भरे हाम्रो घरको फ्यामिलीलाई पनि हाम्रो वंशै पनि नष्ट गरिदिने हो कि भन्ने तपाईँको चाहिँ ठुलो तरासा भइसकेको अवस्था पक्कै पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँतिर सुरक्षा तैनात तपाईँको चाहिँ एकदमै कडाइ गर्नुपर्ने अवस्था पक्कै पनि राज्यले देखिन्छ। किनकि भोलिको दिनमा त्यहाँ अहिले घटना भयो, अर्को घटना नदोहोरियोस् र चाँडोभन्दा चाँडो जुन ती अपराधी छन् ती अपराधीलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ समातेर कारबाही गर्ने तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यो स्थानीयदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर सबैजनाले त्यसलाई खोजी गर्नु पर्यो र उसलाई यति भेटिसकेपछि हामीले भनिसकेको छौँ र उसलाई जसरी भए पनि फाँसीको सजाय होस्। एउटा घरको तपाईँको चाहिँ यत्रो वंश नै नष्ट गरिदिन्छ भने त्यसलाई के खुल्लामा छोड्नु के मिल्छ त? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि उसलाई तपाईँको चाहिँ त्यो अपराधीलाई अपराधीलाई तपाईँको चाहिँ फाँसी पनि यस्तो तरिकाले होस् कि तपाईँको चाहिँ नुन र खोर्सानी छर्किँदै तपाईँको चाहिँ त्यो खसी बाख्रा काट्या जस्तो तपाईँको चाहिँ खुट्टाबाट काटेर लास्टमा तपाईँको सास जाने बेला टाउकोमा पुऱ्याएर तपाईँको चाहिँ त्यसलाई पनि त्यसरी नै तपाईँको चाहिँ हत्या हुनुपर्छ र त्यसलाई फाँसी जनताले दिनुपर्छ भन्ने जुन हामीले आवाजहरू उठाइरहेका छौँ। र यति त्यो मानिसले यति बेला यो आवाज हाम्रो पनि पक्कै पनि सुन्छ होला, यति बेला भनिरहेको होला कि कहाँबाट मेरो आलोचना गरिरहेको छ, अब तेरो पालो आयो भनेर पक्कै पनि भनिरहेको होला। तर ती बुढा बाउ आमा ती बच्चा बालकहरूलाई मार्न भन्दाखेरि अगाडि बरु हामीलाई आएर मारेको भए बरु हुन्थ्यो होला क्या, हामी खुसी हुन्थ्यौँ होला, हाम्रो आत्माले शान्ति पाउँथ्यो होला। त्यस्ता तपाईँको चाहिँ कलिला फुल्न लागेको फुलहरू मार्ने त अपराधी होइन, बरु हामी जस्तो ठाउँमा हामी जस्तो तपाईँको चाहिँ एउटा यङ केटाहरूलाई मार्नु आएछ न, यति क्षमता छ भने, हिम्मत छ भने हो कि भन्नुहोस् न, हामी लड्न सक्छौँ नि त। त्यस्ता तपाईँको चाहिँ फुल्दै गरेको फुलहरू तपाईँको चाहिँ एउटा एकबाट अर्को ठाउँ सर्न नसक्ने वृद्धहरूलाई किन मारे त होइन? अहिले जुन हेर्दै गर्दाखेरि यो घटनामा हामीले देखिसकेको छौँ, अहिले यो फलाना अर्को जिल्लाको पो मानिसहरू आए कि अर्को जिल्लाको पो आएर मारेको हो कि भन्ने खालको कुराहरू प्रश्न यहाँ प्रशस्तै आइसकेको छ। हेर्नुहोस् है, कसले मारे त भनेर प्रश्न त सबैले गरिरहेको छन् नि। तर यहाँनिर तपाईँ हामीले सरासरी हेर्दाखेरि यो अपराधी जुन ज्यानमारा टाढा छैन, तिनै गाउँको आसपासको मान्छे हो है, टाढा जानै पर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले त्यही गाउँको यो भन्दाखेरि 3 दिन अगाडि जब हत्या भइसकेपछिको अवस्थामा त्यहाँबाट कतिजना मानिसहरू बाहिर गएको छन् र त्यही भित्र भएको मानिसहरू कतिजना छन्, यिनीहरूलाई प्रत्येकलाई तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्यो। हेर्नुहोस्, र यति अनुसन्धान गरेर राम्रोसँगले गर्यो भने अपराधी त्यही गाउँमा छ। बाहिरको मान्छेले आएर जो कुनै पनि तपाईँको चाहिँ काठमाडौँको मान्छे गएर त्यहाँनिर कसैको हत्या गर्दैन, ओखलढुङ्गा खोटाङको मान्छे गएर त्यो ठाउँमा कसैले हत्या गर्दैन, किनकि त्यही भित्र थाहा पाएका मान्छेले नै तपाईँको चाहिँ बुझेको मान्छेले नै हत्या गरेको हुनसक्छ भन्ने देखिन्छ। हेर्नुहोस्, र यसमा के छ भन्नुहुन्छ भने अब योभन्दा अगाडि तपाईँले अघि नै भनिसक्नु भएको छ, यो आर्थिकको कारणले गर्दाखेरि पनि मारेको होइन भन्ने कुरा छैन रहेछ भन्ने कुराहरू सञ्चार माध्यममा देखिरहेका छौँ, माध्यमबाट तपाईँले त्यसो भन्नुभएको छ।
लगभग लगभग सञ्चार माध्यममा त्यस्तो कुराहरू आउन लागेको छ।
र यसमा सरासरी के देखिन्छ भने यो घटनालाई तपाईँ हामीले हेर्दाखेरि जुन अब जग्गाहरू किन्नका लागि तराई पनि जानुभयो होइन, उहाँहरूसँग बाहिर
तिजपछि लगत्तै पास गर्ने।
हजुर हजुर पास गर्ने योजनामा बाहिर जानुभयो होइन, र अब छोराहरू पनि दुईटा बाहिर नै भएको, अब कमाइ सबै राम्रो, घर फ्यामिली एकदमै राम्रो देख्यो। हेर्नुहोस् है, त्यो भइसकेपछि के भयो त, ती अपराधीलाई के भयो, ओहो यो मानिस त हामीभन्दा पनि माथि पुग्नु लागिसक्यो क्या। अब उसलाई डाह भएको एक प्रकारको हुन्छ नि, त्यो छिमेकीमा कसैले तपाईँको राम्रो खाएको, राम्रो हिँडेको, समाजले राम्रो गरेको त्यो हेर्न सक्दैन क्या। त्यस्तो मानिसहरू पनि त समाजमा हुन्छन् नि होइन। त्यस कारणले गर्दाखेरि त्यो पैसा लुट्ने तपाईँको चाहिँ त्यो मात्र नभएर तपाईँको पैसा लुट्ने योजना बनाएन, अब तपाईँको वंश नै नष्ट गरिदिइसकेपछि त उसको आँखाको वरिपरि त उसले त देखेन नि, हो त्यो योजना बनाएर यसमा त्यसरी हत्या गरेको चाहिँ हामीले बुझ्छौँ होइन, तपाईँ हामी सिङ्गो नेपालीहरूले त्यसरी बुझ्छौँ होइन।
यदि त्यो पैसाको लागि गरेको होइन भने चाहिँ यसरी बुझ्न सकिन्छ नेपाली।
हजुर, यसरी बुझ्न सकिन्छ। अब हेर्नुहोस्, अब एउटा के छ भने यसमा फेरि पैसाकै लागि होइन भन्ने पनि कुरा तपाईँको चाहिँ यो गर्नु गाह्रै छ, किनकि यसमा के छ भन्नुहुन्छ भने घरमा भनेको छ, अहिलेको त्यहाँका वडा अध्यक्षले बोल्नु भएको छ, वडा अध्यक्षले भन्नुहुन्छ लगभग तपाईँको चाहिँ सुन र पैसा लगभग 6 लाख 7 लाख कतिको कुरा आएको छ होइन, र तपाईँको चाहिँ अब सुन 8-9 तोलाको कुराहरू आएको छ।
तर कुनै सञ्चार माध्यममा आएको 9 तोला, कुनै 15 तोला,
अब तपाईँको चाहिँ न त्यो पैसाहरू एकै ठाउँमा राखेको थिएन र त्यो पैसा चाहिँ तपाईँको भेटेन होइन। अब जग्गा पास गर्नु, तराईमा जग्गा पास गर्ने मान्छेको त्यति मात्र पैसा त हुँदैन। हेर्नुहोस् है, 80 लाखको जग्गा भनिसकेपछि केही नभएको पनि तपाईँको त्यहाँ त ठुलो तपाईँको चाहिँ रकम छ होइन।
80 लाखको जग्गा भन्ने कुरा।
त्यस कारणले गर्दाखेरि त्यो कुन अब मान्छेले अब पहिलेको बुढाबुढी मान्छेहरूले अहिले पनि हेर्ने हो भने पैसा बोक्दाखेरि तपाईँको चाहिँ अब पहिलेको हाफ प्यान्ट सिलाएर चेप चेपमा कोही कहाँ कोही कहाँ कतिवटामा तपाईँको चाहिँ त्यसरी राखेका हुन्छ क्या। र पहिलेको बुढा मान्छेहरू पैसा राख्नु ट्यालेन्ट हुन्छन् र तिनीहरूले तपाईँको चाहिँ ठाउँ ठाउँमा राखेको हुनसक्छ। जुन जति भेट्यो त्यो पैसा अरू सबै लग्यो। जुन त्यो 6 लाख रुपियाँ मात्रै तपाईँको चाहिँ भेटेन, त्यो मान्छे जब आत्तियो मारिसकेपछि त्यो पनि त आत्तियो नि, त्यसलाई त्यो खुनले तपाईँको पुरै मतायो क्या। त्यसकारण यसले गर्दाखेरि त्यो राखेको ठाउँमा नदेखेको कारणले गर्दाखेरि त्यो पैसा बचेको हो कि भन्ने कुराहरू पनि तपाईँ हामीले बुझिन्छ होइन। र जग्गा किन्ने मान्छेको कुनै हालतमा त्यो तपाईँको 6 लाख रुपियाँ मात्रै पैसा हुँदैन, अरू पैसा सबै लगेकै हो। तपाईँ हामीले सरासरी बुझ्दाखेरि यो केही पनि होइन, पैसा र त्यो उसले गरेर खाएको आरिस्य गरेर तपाईँको चाहिँ ती मान्छेलाई तपाईँको चाहिँ हत्या गरेको भनेर तपाईँ हामीले सर्लङ्गसँगले यसरी बुझ्न सकिन्छ है सर।
जुन 92 वर्षीय वृद्ध एकजना आँखा पनि देख्न सक्नुहुन्न, कान पनि सुन्नुहुन्न होइन, उहाँलाई चाहिँ बाँकी राखेर अरू जति पनि आँखा देख्न सक्ने, कान सुन्न सक्ने जतिलाई सखाप पार्नुमा यसको पछाडि केही नजिकैको मान्छेहरूको चिनजानकोहरूको हो कि भन्ने कुरा।
हजुर, देख्न सक्नु। हजुर हजुर, एकदमै धेरै नजिकको। अब 5 वर्षको बच्चाले तपाईँलाई राम्रोसँग चिन्छ, हेर्नुहोस् है, मलाई राम्रोसँग चिन्छ नि त, ओहो फलाना अङ्कल हो। भोलि गएर तपाईँको चाहिँ के भयो त, त्यो बच्चालाई भोलि त्यो बच्चालाई राख्यो भने यसले के सोच्यो भने दिमागमा यसको मेन्टलमा के आयो भने त्यो बच्चाले त भोलि गएर अनुसन्धानका पाटोमा लाँदाखेरि त तपाईँको चाहिँ यो अङ्कललाई चिन्छ कि चिन्दैन भन्दा म चिन्छु, अङ्कल आउनु भएको थियो भन्दा बच्चाहरूले त फेरि त्यो बोल्छ नि त तपाईँको होइन, आउनु भएको थियो भनेर बोल्छ नि त बच्चाहरूले होइन। त्यस कारणले गर्दाखेरि त्यो बच्चाले धरी त्यो मान्छे चिन्ने मान्छे छ है, यति 100% हेर्नुहोस्। अब त्यो बुढा मान्छे चाहिँ कसरी बचे भन्ने कुराहरू हुन्छन् यहाँ होइन। अब बुढा मान्छे फेरि स्ट्रङ आँखा देख्नै हो भने त बुढालाई नै शङ्का गर्थ्यो होला त्यहाँ, बुढाले सबै नष्ट पारिदिए, बुढा चाहिँ बचेको भन्ने त्यो त बुझ्न सकिन्थ्यो। तर यहाँ के देखिन्छ भने अब ती बुढा तपाईँको आँखा पनि नदेख्ने, कोलाई पनि चिन्दैनन् होइन, उसले अब कान पनि सुन्दैनन्।
कान पनि
त्यो भइसकेपछि बुढालाई तपाईँको राख्दाखेरि केही फरक परेन भनेर बुढा राखेको, तर बुढाको बाँच्ने दिन बुढाको माना सिद्धिएको थिएन, बुढाको भगवान्ले तपाईँको चाहिँ उसलाई बचाएको मात्रै हो, नत्र भने ती अपराधीहरूले त्यो बुढालाई किन छोड्थे र ती बाजेलाई छोड्दैन, ती हजुरबाको पनि हत्या गर्थे। तर ती कुरा कुनै भगवान्ले त्यहाँ तपाईँको चाहिँ बुढा मान्छेलाई बचाइदिएको पक्कै पनि यहाँतिर देखिन्छ। हेर्नुहोस्।
आज लगभग लगभग 4 दिन बित्न लागिसक्यो।
हजुर
प्रहरी प्रशासन आफूले अनुसन्धान गरिरहेको बताइरहनु भएको छ होइन, सञ्चार माध्यमहरूमा हेर्दाखेरि, तर पनि दोषी को हो भनेर चाहिँ अहिलेसम्म पक्राउ पनि भएको छैन।
हजुर, एकदमै
यस्तो घटनाहरू घटिरहँदाखेरि होइन हाम्रो समाज कता जाँदैछ भन्ने कुरामा चिन्तित कतिको हुनपर्ने समय आएको छ।
एकदमै एकदमै। नेपालको अब नेपालमा हेर्नुहोस्, हेर्ने भने 75-77 जिल्ला छ अहिले। 77 जिल्लामा जहाँ जिल्ला छ त्यहाँ त बस्तीहरू अलिकति बाक्लो हुन्छ, कराएको एउटा चोर मात्रै आयो भने जो आए पनि हल्ला खल्ला गर्दाखेरि सबै सुनिन्छ होइन। तर अधिकांश जिल्लाहरूमा त तपाईँको ल 10 मिनट 15 मिनटको तपाईँको डिस्टेन्समा तपाईँको एउटा घर हुन्छ हेर्नुहोस् है। अब त्यस्तो घर त नेपालमा त लाखौँ घरहरू छ क्या। अब त्यसरी नै हत्या गर्ने भने त त्यो गाउँको मान्छेहरू त तपाईँको बाँच्नु नै गाह्रो पर्ने भयो क्या। अब यति यो अपराधीलाई पत्ता लागेन भने यसले हेर्नुहोस् है, यो 77 जिल्लामा तपाईँको चाहिँ यसले तपाईँको चाहिँ जिल्लैभरि तपाईँको चाहिँ वंशलाई नष्ट गर्ने तपाईँको चाहिँ कन्फर्म देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले अब अलिकति पुलिस प्रशासनले यहाँको नेपालको कानुनले पनि अलिकति तपाईँको यसलाई यो जुन संविधानलाई नै संशोधन गरेर यस्ता अपराधीहरूलाई तपाईँको चाहिँ एउटा मृत्युदण्डको सजाय बनाउने होइन, जस्तै घटना घटाउँछ भने मृत्युदण्डको सजाय बनाउनु पर्छ एउटा होइन। अर्को पाटो के हो भने तपाईँको चाहिँ जब मान्छे मरिसक्छ, मरिसकेपछि पुलिस प्रशासनले तपाईँको त्यो लासलाई, डेड बडीलाई उठाएर गाडीभित्र लान्छ क्या, त्यो सबैले थाहा छ, देखेको छौँ तपाईँ हामीले होइन। तर ती हामीले भन्नु खोजेको चाहिँ के हो भने जब मान्छे ढलिसकेपछि उसको ऊ मरिसक्यो कमसेकम त्यो मान्छेको तपाईँको चाहिँ छोको फिङ्गर प्रिन्ट हुन्छ नि। अहिले त टेक्नोलोजी हरेक तपाईँको आएको छ नि त होइन। विश्वमा अहिले नेपालमा मात्रै हो हेर्नुहोस्, अरू देशमा हत्यारा कहीँ भाग्नै पाउँदैन, तत्काल समात्छ क्या, त्यस्तो खालको वातावरण छ नि त होइन। नेपालमा पनि त्यस्तो खालको एउटा सिस्टम यो नेपाल सरकारले पक्कै पनि बसाउनु पर्ने अवस्था पक्कै पनि देखिन्छ हेर्नुहोस्। किनकि त्यो मान्छे त्यहाँ ढलिसकेपछि त्यसको फिङ्गर प्रिन्ट गर्ने, अब हिजो त्यो फिङ्गर प्रिन्ट सिस्टम एउटा भइदिएको भए प्रत्येक त्यहाँका स्थानीय त्यहाँका जति पनि जिल्लाका मान्छे जहाँ छन् तिनीहरू लगेर फिङ्गर प्रिन्ट तपाईँको चाहिँ गर्नु पर्थ्यो नि त, हो कि भन्नु न। अब गर्नु सकिएन। अब तपाईँको चाहिँ के भयो भनेर मरेको डेड बडीलाई तपाईँको चाहिँ कहाँ लग्यो, हस्पिटलमा लग्यो। अब हेर्नुहोस् न, अब पोस्टमार्टमको लागि अब हेर्नुहोस्, अब पोस्टमार्टमले के देखाउँछ त? रोगले मरेको भने देखाउँदैन, सिधै हत्या भएर मरेको देखाउँछ, हो कि भन्नु, सबैले थाहा भएको कुरा हो। तर त्यो लाखौँ यो राज्य कोषमा तपाईँको जम्मा हुन्छ नेपाली जनता तिरेको ट्याक्स। एउटा नेपाली जनताले अझ 10% 20% तिर्नु तयारी छन् के। अब हेर्नुहोस् त, एउटा घरको सखापै हुन्छ भने बरु 10% बढी तिरेर तब त्यस्तो टेक्नोलोजी तपाईँको मेसिनहरू आयो भने त कमसेकम मलाई मार्छ भने पनि ती अपराधीले त तपाईँको सजाय पाउँछ नि त होइन। त्यस्तो खालको टेक्नोलोजी मेसिन तपाईँको चाहिँ यहाँ नेपालमा ल्याउनु नल्याउने, लाखौँ भ्रष्टाचार, अर्बौँ भ्रष्टाचार गर्ने, तर तपाईँको चाहिँ एउटा पनि यहाँनिर त्यस्तो खालको टेक्नोलोजी चाहिँ अहिले ल्याउनु नसकिरहेको अवस्था पक्कै पनि देखिन्छ। र नल्याउनुको रहस्य के छ भन्नुहुन्छ भने बढीजसो यो जब तपाईँ यो राजनीतिक दलहरू छन् होइन, यो निर्णय तहमा जुन माथि पुग्नु भएको छ, मेरो यिनीहरू हत्यारा छन् क्या तपाईँको चाहिँ, बुझ्नुभयो नि, यिनीहरू हत्यारा छन्। भोलि त्यसरी फिङ्गर प्रिन्ट गरेर तपाईँको यिनीहरूलाई समात्यो भने यी नेताहरू कोही पनि बाँच्दैनन् यहाँतिर। त्यस कारणले गर्दाखेरि यो टेक्नोलोजी सामान नलिएको पो हो कि भन्ने यहाँतिर पनि शङ्का हुन्छ कि बुझ्न सकिन्छ क्या। त्यस कारणले गर्दाखेरि अबको तपाईँको चाहिँ अति नै डरलाग्दो भइसक्यो नेपालमा होइन। अब जबसम्म हामीले भनिसकेका छौँ, जबसम्म तपाईँको चाहिँ नेपालमा यी हत्यारा, बलात्कारी, तपाईँको चाहिँ यस्तो जुन भ्रष्टाचारीहरूलाई त जबसम्म तपाईँको चाहिँ यहाँ मृत्युदण्डको सजाय जबसम्म बन्दैन तबसम्म यस्तो घटना यो समाजमा घटिरहन्छ। कुनै नेपाली जनताहरू सुरक्षित छैनन्। त्यस कारणले गर्दाखेरि अब हामी चुपा लागेर बस्ने अवस्था पक्कै पनि छैन, कति बेला मर्ने थाहा छैन। त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँको चाहिँ आवाज उठाउनुपर्छ है। प्रत्येकले सुत्ने बेला होइन, अब आखिर मर्नु त एक दिन मर्नै पर्छ, तर पनि आफू मरे पनि यो देश त बाँचिरहोस्। त्यस्ता पीडितहरूले त कसैले मार्छ भने तिनीहरूलाई सजाय होस् भन्नुको लागि पनि हामीले आवाजहरू उठाउनुपर्छ। तर यहाँतिर अहिले गएर के छ भने कसैलाई ट्रेन चल्यो भने तपाईँको चाहिँ हामी भन्छौँ यहाँ त जेसुकै अहिले त राजनीति पैसा पावरको भरमा चल्छ यार, सबै मान्छे माऱ्यो भने 24 घन्टाभित्र निकाल्ने कानुन यो देशको छैन र नेपालको, तपाईँलाई राम्रोसँग थाहा छ। र अहिलेको अवस्थामा तपाईँको सञ्चार माध्यमले गर्दाखेरि जहाँ घटना भइरहेको छ नेपाली जनतालाई सचेत बनाउने काम पनि यो सञ्चार माध्यमबाट भइरहेको छ। यो मान्छे तपाईँको जहाँ घटना भइरहेको छ यसलाई विश्वभरि तपाईँ हामीले दिइरहेको छौँ, तर के भन्छन् यो भाइरल हुनुको लागि हो भनेर आउँछन् क्या। तर यसरी बोल्दै गर्दाखेरि मलाई कतिसम्म जोखिम हुन्छ भन्ने कुराहरू उनीहरूले त्यसको जज गरेको हुँदैन। हेर्नुहोस् है, हामीलाई कतिसम्म धम्की दिन्छ हो कि भन्नु, मार्छु समेत भनेर भन्छन्। तपाईँले मेरो फेसलाई जुन पीडितहरू हुन्छ उहाँलाई तपाईँको जसरी भयो न्याय पाउनुपर्छ, न्याय दिनुपर्छ भनेर तपाईँहरू मिडियाकर्मी साथीहरू लागिरहनु भएको छ नि होइन। लाग्दै गर्दाखेरि किन खिचेर हालिस् त्यो भिडियो भनेर त्यो अपराधीले भोलि गएर तपाईँलाई नै तपाईँको सिधाउन सक्छ होइन। त्यस कारण नेपाली जनताले के भन्छन्, यिनीहरू पैसा कमाउनु लागि, यिनीहरू भाइरल हुनुको लागि भनेर तपाईँको त्यस्तो ब्याड कमेन्ट गर्छन् क्या। तर हाम्रो समस्या कतिसम्म जोखिममा मोलेर हामीले बोलिरहेको छौँ त्यो थाहा छैन। त्यस्ता निर्दोष एउटा गाउँमा भएका यस्ता समाजसँग यति मिलेर बस्ने एउटा 5 वर्षदेखि 80 वर्षको एउटा बच्चादेखि वृद्ध त तपाईँको यो देशमा सेफमा छैन भनेपछि तपाईँ हामी जस्तो यस्तो एउटा सामाजिक सञ्जालमा एउटा न्यायको निमित्त तपाईँको चाहिँ आवाजविहीनहरूको आवाजको निमित्त एउटा देश र राष्ट्रको निमित्त हामी बोल्ने मान्छेहरू कसरी सुरक्षित छौँ भन्नुहोस् त? कति बेला हामी सिद्धिन्छौँ थाहै छैन क्या। त्यस कारणले गर्दाखेरि हरेक नेपाली जनताको तपाईँको सुरक्षाको ग्यारेन्टी राज्यले लिनु पर्यो। र यति गर्न सकेन भने भोलिको दिनमा तपाईँको यो देशमा यो देश छोडेर गरिबहरू बाहिर जान पनि सकिँदैन। बाहिर जानु एउटा खाडी मुलुकमा जानुको लागि पनि तपाईँको चाहिँ कति केही नभइकन 2-4 लाख पैसा तिर्नुपर्छ, त्यो पैसा हुँदैन। त्यो जस्तो गाउँ छ जति नै जोखिम मोलेर त्यो अहिले भर्खर तँलाई काट्न आउँछ, तँ यहाँबाट भाग्छस् भाग्दैन भने पनि काट्नु आइज म यहाँबाट भाग्न सक्दिनँ भनेर त्यही बस्नुपर्ने अवस्था छ। हेर्नुहोस् है, त्यस कारण यो धनी मानी त जालन देश छोडेर बाहिर होइन, तर गरिब दुःखी कहाँ जाने हेर्नुहोस् त, आज गएर जानु सकेन नि त। अब जस्तै एउटा कुरा के छ भने कसरी जोखिम नेपाल भयो भन्ने कुराहरू यसरी बुझ्न सकिन्छ क्या। जति पनि नेपालका अधिकांश युवाहरू छन् 60-70 लाख विदेशमा हेर्नुहोस् होइन, घरमा बाबुआमाहरू छन्। अब उहाँबाट पैसा कमाएर त पठाउने त घरको, त्यो घरकै लागि, आफ्नो बाबुआमाको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो श्रीमतीको लागि होइन, बाहिर घर छोडेर जानुपर्ने अवस्था पक्कै पनि हुन्छ। र त्यो पैसा बाहिरबाट कमाएर घरमा पठाइन्छ क्या। पठाइसकेपछि अब हेर्नुहोस् त, अब त्यहाँनिर कोही न उसँग झगडा गर्नु सक्ने खालको हो, एउटा चोर आयो एउटा तपाईँको त्यहाँतिर मजालेसँग तपाईँको थर्कार खेद्नु सक्ने वातावरण पनि छैन। हेर्नुहोस् है, सबै यहाँ को छन्? बुढा बुढी बाबुआमा अनि एउटा बुढी, दुईटा छोराछोरी छन् है। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब कतिसम्म जोखिम भयो त। अहिलेको त्यस्तै घटना त्यस्तै भएन। आफ्नो देश छोडेर तपाईँको चाहिँ आफ्नो देश छोडेर त्यो मरुभूमिमा गएर दुःख गरिरहेको दुईजना छोराहरू छन् त्यहाँनिर। हेर्नुहोस् त, उनीहरूको अवस्था, त्यो फ्यामिली सबै घुमाइसकेपछि कस्तो सिर्जना भयो होला एकचोटि सोच्नुहोस् त।
कति रोयो होला, कति चिच्चायो होला, न नजिक छ पुत्ता आउनुलाई, न त त्यहाँबाट बिदा दिन्छ, न आइसकेपछि यहाँतिर जिउँदो बाबुआमा ती आफ्नो रगत आफ्नो श्रीमतीलाई त्यहाँ भेट्न नै सक्छ। कतिसम्म तर्पेर बस्छ दुईजनाको छोराहरूलाई यति बेला मर्ने त मरेर गए, हेर्नुहोस् मारिसके, सकियो, सास गयो, ढुङ्गा मुरा जस्तो जिन्दगी छ होइन। जब त्यो बाँच्नेलाई अब कतिसम्म पीडा भयो भन्नुहोस् न। मलाई त त्यो सम्झिँदा पनि मेरो तपाईँको चाहिँ मुटु चिरा चिरा भएर आउँछ क्या सर। यस्तो कहिले पनि शत्रुलाई पनि नपरोस्। यति कसैले तपाईँको चाहिँ यस्तो घटना तपाईँको चाहिँ घटाउँछ भने राज्यले अघि नै भनिसकेको छु, कडाभन्दा कडा कारबाही गर्ने र यस्तो अपराधीहरूलाई जुन तपाईँको चाहिँ लुकाउने, ढाकछोप गर्ने, पैसामा तपाईँको चाहिँ बिक्ने, राजनीतिमा ती मान्छेलाई जोगाउन खोज्ने चाहिँ बिल्कुल नहोस्। कडाभन्दा कडा यिनीहरूलाई तपाईँको चाहिँ कारबाही होस्। यिनीहरू जसरी सिङ्गो यो 3 करोड नेपालीको माझमा लिएर तपाईँको ट्रेनमा झुन्डा र तपाईँको चाहिँ मर्तेल लगाएर छर्केर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यस्तो खालको कारबाही होस् कि यिनीहरू लगेर आजीवन जेल भनेर हामी कसैले पनि आवाज नउठाउँ, किनकि यिनीहरूलाई जिउँदो फाँसी, यिनीहरूलाई झुन्डा र तपाईँको चाहिँ मर्तेल छरेर तपाईँको चाहिँ यिनीहरूलाई यस्तो खालको तपाईँको चाहिँ मार्ने खालको तपाईँको चाहिँ एउटा वातावरण पक्कै पनि क्रिएट होस्। र यसमा तपाईँको चाहिँ जुन जति पनि अहिले ज्यान गुमाउनु भएको छ उहाँहरूको आत्माले तपाईँको शान्ति पाओस्। जिन्दगी तपाईँको हेर्नुहोस्, एउटा माटो किन्छु कस्तो कस्तो सपना बोकेर हिँड्नु भएको पक्कै पनि देखिन्छ होइन। जग्गा किनेर अब तपाईँको मेरो घर जङ्गलमा भयो, थाहा रहेछ हेर्नुहोस्, यो मान्छे मर्नु भन्दाखेरि अगाडि थाहा छ है, यिनीहरूलाई थाहा रहेछ क्या तपाईँको चाहिँ जङ्गलमा छु म सेफमा छैन भन्ने महसुस गरेर त तराईमा जग्गा किन्नु खोजे हो नि, हो कि भन्नुहोस् न। तर ती तराईको जग्गा किनेर त्यहाँ त्यो पाइला पनि टेक्न नपाई तिनै ठाउँमा तपाईँ समाप्त बनाइदिए क्या।
पक्कै पनि विजयजी, प्रशासनले यथाशीघ्र अपराधीको खोजी गरेर कडाभन्दा कडा कारवाही गरोस् भन्ने हाम्रो पनि माग छ।
एकदमै एकदमै हजुर, हस्, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले जसरी भए पनि यो घटना यति बेला मैले अघि नै भनिसकेको छु, नेपालमा एउटा बाउ र आमा र बच्चा र बुढी मात्रै छन्। त्यस कारण गर्दाखेरि हामी सबै सचेत रहनका लागि पनि तपाईँ हामीले सबै यो भिडियोलाई सबैले सेयर गरेर सम्पूर्ण 3 करोड नेपालीमा पक्कै पनि पुर्याउने वातावरण तपाईँहरूले गराइदिनुहोस्। यो घटना एकदम रहस्यमय छ, त्यस कारणले गर्दाखेरि भोलि गएर तपाईँ हाम्रो गाउँठाउँमा नि हुनसक्छ। त्यस सचेत रहनको लागि, त्यसको लागि सुरक्षित आफ्नो अपनाउनु पऱ्यो नि, त्यस कारणले गर्दाखेरि यसलाई सेयर गर्नुहोस् होला भन्दै म पनि बिदा माग्छु। हस्, धन्यवाद।